नमस्कार। प्रदेशी मिडिया ग्रुपको यो प्रस्तुति प्रदेशी विथ विद्यार्थीमा हार्दिक स्वागत छ। यो कार्यक्रम नयाँ कार्यक्रम हो। आजदेखि हामीले यो कार्यक्रममा विद्यार्थीहरूसँग कुराकानी गर्ने र उहाँहरूको समस्यालाई समाधान गर्नको लागि केही पहल गर्नको लागि कोसिस गर्ने र समस्या समाधान गर्ने विभिन्न निकायहरूमा विद्यार्थीको समस्या पुर्याइदिने हाम्रो कार्यक्रमको उद्देश्य रहनेछ। र यो कार्यक्रममा हामीले नेपालबाट र अन्य मुलुकबाट आएका विद्यार्थीहरूसँग विशेषतः कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामीले नेपालबाट यहाँ उच्च भविष्य बनाउन आउनुभएका एकजना विद्यार्थी भाइसँग कुरा गर्दैछु। उहाँ हुनुहुन्छ रोहन मैनाली। मैनाली भाइ, स्वागत छ यहाँलाई।
नमस्कार।
नेपाल कहाँ थियो घर?
मेरो घर सर्लाही हो, लालुन्दे भन्ने ठाउँ सर्लाहीमा हो।
हजुर, कहिले आउनुभयो यहाँ चाहिँ?
म 2023 जनवरीमा होइन जुनमा आएको म, खासमा जुन 23मा आएको। अनि त्यसपछि कलेज पढेँ, कलेज भ्याइयो, अनि फेरि पढेँ अर्को वर्ष पनि। अहिले चलिरहेको छ, अहिले प्लेसमेन्ट गरिरहेको छु भनौँ।
कसरी न्युजिल्यान्ड आउने स्वभाव मनमा सवार चल्यो? न्युजिल्यान्ड आउनुपर्छ भन्ने कसरी एक खालको भूत भन्छ नि नेपालीमा, होइन? त्यो भूत कसरी चल्यो?
अब न्युजिल्यान्डै आउँछु भन्ने भूत जस्तो यस्तो चढाइ त्यस्तो थिएन। त्यस एउटा टाइम पुगेपछि चाहिँ अब त्यहीँ केही गर्छु, नत्र भए यति बाहिर चाहिँ आउनै पर्छ भन्ने पनि थियो। ब्याचलर गरिरहेको थिएँ म, पढिरहेको थिएँ। अनि त्यो सँगसँगै अनि अब खासै यस्तो यस्तो हुन्न, अब भविष्य यताउता हुन्न जस्तो पनि लागिरहेको थियो अलिअलि फिल, एकचोटि ट्राई पनि गर्छु भनिरहेको थिएँ। अनि न्युजिल्यान्डमै मेरो मामाको छोरा नै हुनुहुन्छ, अनि दाइले पनि हुन्छ ट्राई गरिरह, दाइ पनि हुनुहुन्छ खासमा, दाइले पनि ट्राई गरिरह, के हुन्छ कसो हुन्छ, भयो भने आउँदा नि हुन्छ, म पनि छु यहीँनिर भनेर भन्नुभएको थियो। अनि त्यसै गरी प्रोसेस गरियो भनौँ, अनि समाउ अहिले यहाँ छु।
आइयो है। न्युजिल्यान्डको बारेमा सबभन्दा पहिला कहिले थाहा भयो? दाइ आएपछि थाहा, के अरे मामाको छोरा आएपछि थाहा भयो कि अथवा पहिल्यै थाहा थियो?
पहिले खासै धेरै त नाम सुनेको थिइनँ, म ढाँट्दिनँ। अस्ट्रेलियाहरू सुने हो, न्युजिल्यान्ड सुने होइन, त्यो क्रिकेटमा अलिअलि सुने हो, यताउता गर्दा न्युजिल्यान्ड छ है भने। त्यसपछि चाहिँ अब त्यही दाइसँगै कुरा गर्दै थाहा भयो ओके न्युजिल्यान्ड भन्ने। खासै धेरै ठुलो पनि थिएन, अनि बाहिर जाने सोच पनि त्यस्तो हुन्न थियो नि त। अनि त्यस 12सम्म हुँदाखेरि चाहिँ न्युजिल्यान्ड बारेमा बुझ्दै गइयो। अनि दाइले पनि अब आऊ, जहाँ पनि गाह्रै हुन्छ, जुन देश गए पनि, यहाँ आए नि अब म छु, उता गए नि दिदी कोही हुनुहुन्छ, यहाँ आए पनि सजिलो हुन्छ भनेर त्यसै गरी आयो खासमा।
कन्सल्टेन्सी गयो कि दाइले नै सहयोग गर्नुभयो यहाँ सबै?
अनि कन्सल्टेन्सी भन्दा पनि दाइले गर्नुभयो सबै कुरा, दाइले आफै एभ्रिथिङ प्रिपेयर गरेर अनि सर्ट आउट गरेर मलाई बोलाउनु भयो।
के सपना देखेको थियो नि पहिला नै, अब म न्युजिल्यान्ड जाने भए मेरो भिसा आयो भन्दाखेरि चाहिँ के सपना देखेको थियो त्यतिखेर?
सपना त के देख्दिनँ अब, उहीँ नेपालमा बसिरह, यहाँ कोटेश्वरबाट ती कलेज कलेज घर यताउता घुमिरह बानी, न्युजिल्यान्ड अब बाहिर विदेश जान पाइयो भनेपछि त अनि रमाइलो लाग्छ नि त सबैलाई।
एक्साइटमेन्ट थियो होला है।
एक्साइटमेन्ट त कति थियो नि, यो गर्न पाइन्छ त्यो गर्न पाइन्छ, अब यो फ्रिडम भन्ने यो त्यो सबै थियो नि त। आफै पैसा कमाउँछु डलरमा, यस्तो यस्तो गर्छु भन्ने हुन्छ नि त एउटा सोच चाहिँ।
मम्मी बाबा किचकिच पनि सुन्नु परेन होइन?
अलिअलि त भनौँ न त्यस्तै त्यस्तै थियो। यहाँ आएपछि चाहिँ यत्रो टाइम भयो, धेरै कुरा बुझ्यो, त्यस्तो चाहिँ हुन्न रहेछ भन्ने कुरा।
यहाँ अब नेपालबाट अक्ल्यान्डमा झऱ्यो नि सुरुमा, झर्दाखेरिको भाइब्स कस्तो आएको थियो?
हजुर, त्यो त छोडिदिन खुसीले सीमा थिएन नि। अब आइयो, अब केही गरिन्छ भन्दा पनि रमाइलो क्या, घुम्ने सोच हुन्छ नि, घुम्ने यो गर्छु, यस्तो यस्तो जाने ठाउँमा जान्छु, अब त्यो फिल्महरूमा देखाए जस्तै गरी भनौँ त्यस्तै इन्जोय गर्न पाइन्छ। अब बलिउड हलिउड मुभीहरूमा देखाउँछ नि लाइफ कस्तो हुन्छ स्टुडेन्टको, यो त्यो त्यस्तै सोचिन्थ्यो। तर यहाँ आएर त
अनि अब त्यहाँ झर्दा त्यो सोच्यो, त्यसपछि दाइसँग कोठामा पुग्यो होइन, अनि त्यसपछि चेन्ज हुँदै गयो कि अझै बाँकी रह्यो त्यो एक्साइटमेन्टहरू?
हजुर होइन, अब कलेज स्टार्ट हुन मेरो अझै नै एक महिना जस्तो बाँकी थियो, एक डेढ महिना बाँकी नै थियो। अनि अब त्यतिखेरसम्म पनि स्टिल आइडिया थिएन केही पनि। प्लस अब दाइ भाउजू दुईजना काम गर्नुहुन्थ्यो, दाइको बिहान काम, साँझतिर आउने, भाउजू दिउँसो गएपछि बेलुका आउने, घरमा एक्लै। अनि त्यो 10-15 दिन त घरको घरमै बसियो क्या, दाइको पनि छुट्टी भन्ने त्यो टाइममा मिल्दैन रहेछ नि त यहाँनिर, अब त्यो त थाहा थिएन मलाई। अनि बिस्तारै यताउता घुम्न गयो, टाउको साउको गइयो, अनि त्यसपछि रमाइलो यताउता खुल्न थालियो भनौँ न। अनि त्यसै चल्यो।
चलिरहेको छ, रमाइलो भयो,
त्यसपछि चाहिँ अनि गर्दै गइन्छ भन्ने कुरा भयो। त आउने बित्तिकै मैले के सोचेको थिएँ भन्दाखेरि अब दाइ त दादा भाउजू हुनुहुन्छ, अब सिधै घुम्न गइन्छ, यो त्यो यताउता खर्च सर्च यस्तो, अब त्यस्तै थियो सोच थियो, अभियसली थियो।
खर्च पनि दाइले गरिहाल्नुहुन्छ। जस्तो नेपालमा हुन्छ त्यही नै यहाँनिर हुन्छ दाइ भएपछि भन्ने नै थियो है।
अब उहाँ नेपालमा हुँदा दादा कस्तो हुनुहुन्थ्यो, अनि त्यसपछि अब उहाँ जाँदा जाउँ भनेर लिएर हिँड्नुहुन्थ्यो नि त। अनि यहाँ पनि म पनि खुसी भएर जान्थेँ, यहाँ त्यहाँ गइदिन्थेँ। तर यहाँ चाहिँ कम्प्लिटली अपोजिट, मान्छे नै चेन्ज भएको जस्तो फिल भयो क्या। अनि
दाइ नै होइन कि जस्तो लाग्यो होला है।
देख्नै गाह्रो हुने जस्तो फिल हुने। अब त्यो जेट ल्याग सेट ल्याग पनि हुन्थ्यो। म रातभरि उठिदिन्थेँ, अनि दादा दिउँसोभरि गाएँ, दिउँसोभरि सुत्दिने, अनि त्यस्तै थियो अलिअलि चाहिँ।
दाजुभाइ भेट पनि भएन।
खासै त्यो राम्रोसँग त भएन भनौँ त्यतिखेर।
अनि अब खल्तीमा पैसा त थियो होला नेपालबाट आउँदै सुरु सुरुमा होइन, सबै दाइसँग त भर परेन होला नि होइन? पैसा सक्दै गएपछि चाहिँ गाह्रो भयो कि के भयो त्यो?
थियो। अब सुरुमा त दादाले हेरिदिनुहुन्छ, सबै कुरा हेरिदिइरहनु भएको थियो। मलाई अब उयो नेपालमा हुँदा नि त्यो पैसा बोकेर हिँड्ने बानी हुन्न, त्यस्तो यताउता गर्ने बानी हुन्न। यहाँ आएपछि चाहिँ अब डलर हो होइन, आफ्नो इन्कम छैन, यो छैन, दादालाई यो गर्नु घरबाट नि अब मम्मीले पनि भन्थ्यो, सिकाएरै पठाउनु भयो। दादाले हेरिदिनुहुन्थ्यो बिस्तारै बिस्तारै आफूलाई कस्तो लाग्ने सानो सानो कुरा पनि दादाले खर्च गरिरहनु हुन्थ्यो नि त। अनि होइन यो चाहिँ मै तिर्छु भन्दा नि अब दादा भाउजूले त किन गाली गर्ने, गाली गर्ने नि त, भाइ होस् किन तिर्छस् भन्ने यस्तो यस्तो हुने। तर अब त्यो बिस्तारै बिस्तारै चाहिँ सुरुमै चाहिँ होइन, बिस्तारै गर्दै गएपछि चाहिँ अनि त्यो दादाको सर्कल काम घर काम घर, छुट्टी भने छैन भन्यो त्यो नपाउने, त्यो देखेर चाहिँ बिस्तारै कतिखेर चाहिँ थाहा भयो भन्दा अब जबसम्म मैले चाहिँ काम खोज्ने र आफूले काम जबसम्म जोइन गरिनँ तबसम्म चाहिँ ट्रुली भन्दा मैले पनि खासै पैसाको भ्यालु चाहिँ मैले पनि पाएन। अब घरमा भन्ने बित्तिकै मम्मीलाई भने मम्मीलाई, ड्याडीलाई भने ड्याडीलाई, पैसा यताउता गरेर दिनुहुन्थ्यो नि त।
नेपालमा काम गऱ्यो दुःख गऱ्यो नेपालमा?
त्यस्तो म ढाँट्दिनँ, गरिनँ त्यसरी चाहिँ।
यहाँ आएपछि दुःख गर्नु पऱ्यो है।
यहीँ आएर मैले काम राम्रोसँग गरेँ कि भने यहीँ हो, ती नेपालमा गरेँ कि भनेको चाहिँ अब 11 हुँदा यसो छुट्टी छुट्टी थियो अलिअलि, कहिलेकाहीँ बन्द, कोरोना टाइम यताउता पनि थियो नि त। अनि त्यतिखेर यसो अलिअलि काम गरे जस्तो गरिन्थ्यो, नत्र भए त गरिनँ मैले।
के काम गर्यो यहाँ आएपछि सुरुमा चाहिँ भन्न मिल्छ?
यहाँ आएर मैले सुरु स्टार्ट गरेको भनेको क्लिनिङै हो, क्लिनिङबाटै स्टार्ट गरेँ, अहिले पनि गर्दैछु अलिअलि ठाउँमा। त्यहीँबाट अब यता कहिले वेटर कहिले यताउता चलिरहेको।
कस्तो भयो सुरुमा नेपालमा कामै नगरेको मान्छे यहाँ आएर क्लिनिङ गर्नु पर्दाखेरि त होइन, कस्तो फिल आएको थियो त्यो सुन सेयर गरौँ न।
अब घर त्यो कस्तो भन्नु, अब घरमा अब काम पाइस् भनेर सोध्दा अँ पाएँ भने के भन्दा क्लिनिङ गर्ने, म हाँस्थेँ नि, यहाँ घर भाँडा नमाझे मान्छे उहाँ गएर संसारको यो गर्नुपर्ने थाहा पाइस् उठेर माझ्नु पर्थ्यो भनिन्थ्यो। सुरु सुरुमा त आफूलाई पनि केही लागेन, त्यस्तो केही हुन्न भन्ने जस्तो लाग्यो। बिस्तारै गर्दै गएपछि चाहिँ त्यो अब एउटा टाइम सेट भयो नि त, कलेज पनि स्टार्ट भयो, बिहान उठेर कलेज जा, सिधै बेलुका फर्केर त्यहाँ जा, काम जा, काम गरेर सिधै घर आइज। अनि घर आएर केही टाइमै छैन, अब सिधै सुत्ने बाहेक अप्सनै छैन अरू। बिहान फेरि त्यही सेट सर्कल एक हप्ता भयो, अर्को हप्ता पनि त्यही छ, तेस्रो हप्ता पनि त्यही छ, हुँदा हुँदै 6-7 महिना कलेज सकेको थाहा नहुने। अनि त्यो साइकल चाहिँ अलिक बोर भन्दा त्यो प्रेसरै फिल भए जस्तो नि हुन्थ्यो क्या, पैसा कमाइरहेको जस्तो नि फिल हुने, अब छ पैसा कहाँ गयो कता तिरेँ थाहा नै नहुने नि त।
बोर लाग्यो।
त्यतिखेर चाहिँ ओके होइन अलिक गाह्रै रहेछ भन्ने त्यतिखेर चाहिँ आयो मलाई।
कतिखेर चाहिँ अब जस्तो त्यो त भयो होइन, यहाँ आएको कति समयपछि चाहिँ होइन जिन्दगी गाह्रै रहेछ भन्ने जस्तो भयो,
मैले त्यो अब सुरुमा फिल कतिखेर गरेँ भन्दाखेरि अब बल्ल बल्ल काम पाइयो होइन, अब गरियो काम पनि गर्न चाहिँ गरियो, तर धेरै आवर पनि थिएन क्या मेरो, 20 घन्टा हो नि त विकली पाउनुपर्ने यताउता भन्ने, 20 घन्टा नि थिएन।
फिल कतिखेर गरियो?
नर्मली चाहिँ जस्ट रेन्ट सेन्ट तिर्ने थियो, खानासाना गर्ने थियो, तर आफूलाई एक दिन एक दिन छुट्टी, एक दिन छुट्टी हुन्थ्यो, 2 दिन छुट्टी हुन्थ्यो नि त। अनि त्यो दिन घुम्न जाउँ भन्दाखेरि यता निस्क्यौँ न त कहीँ बाहिरै जान्छु भन्दाखेरि पनि टक्क गोजीमा बजेट हेर्दा छैन पैसा। त्यतिखेर चाहिँ हो क्या मलाई थाहा भएको। अब नेपालमा घुमिरहेको मान्छे यहाँ आएर अचानक बस्न चाहिँ मैले पनि सकेको थिइनँ। मैले घरमा पनि भनेको कुरा चाहिँ म चाहिँ सकिनँ नि भनेको थिएँ,
फर्को फर्को लागेको थियो?
अलिअलि लागि पनि रहेको थियो। अनि ड्याडीलाई पनि भन्दाखेरि ड्याडीले पनि बेटा फर्किन्छ भने फर्क, केही छैन, केही गर्नुपर्छ, नभए फेरि कलेज जोइन गर्दा पनि भयो भन्दै हुन्थ्यो ड्याडीले भन्न चाहिँ। अनि फेरि आफूलाई पनि कस्तो लाग्यो भन्दा अब यहाँसम्म आइसकेको छ, अब प्लस ऋण पनि थपिसकेको छ, सबै कुरा भइसकेको छ, यहाँ आएर त्यसै फर्किनु त भएन नि त। अनि त्यही भएर चाहिँ जान चाहिँ मन लागेन,
पछि दुःख गर्यो, त्यसपछि टिकाइयो है।
जसो तसो टिकाइ भनौँ न।
पढेपछि पढ्न त हेल्थ केयर पढ्न आइयो होइन, अनि फेरि क्लिनिकमा काम गर्यो, त्योसँग सम्बन्धित त्यही क्षेत्रमा जब खोज्न कोसिस गरिएन?
हजुर गरियो, नगरे होइन, अब पाइएन पाइएनै भनौँ।
पाइएन
एक दुई ठाउँमा अब गऱ्यो, अब अनलाइन सुरुमा अब कस्तो भन्दा कलेज जोइन गरियो, एक्सपिरियन्स त्यस्तो खासै धेरै छैन। अब जब भ्याकेन्सीमा एक्सपिरियन्स खोज्छ, सर्टिफिकेट खोज्छ, कलेज पढिरहेको छु, पाएको छुइनँ, दुइटै छैन मसँग। अनि के भयो भन्दा कलेज सकिन लाग्यो, अनि त्यसपछि अब सर्टिफिकेट एटलिस्ट एउटा त हुन्छ नि त, वे हुन्छ भनेर अनि त्यो पनि गरियो, त्यसमा पनि छैन, एक्सपिरियन्स खोज्यो। अब कामै नदिए त एक्सपिरियन्स कहाँबाट पाउने भन्ने नि त्यो एउटा फ्रस्ट्रेट छुट्टै हुन्थ्यो नि त। अब पढाए यत्रो पैसा यत्रो लाख हालेर पढ्न हेल्थ केयर पढाएछ, काम क्लिनिङ हानेछ, त्यस्तो अलिअलि फ्रस्ट्रेट भनौँ।
भयो है,
ट्राई गरिरहेको हो, कति ठाउँमा इन्टरभ्यू पनि भयो, यताउता पनि भयो, कुनै ठाउँमा हुन्छ जस्तो कुरा नि हुन्छ, कुनैमा हुँदैन। अब मेन चाहिँ रेफरेन्स यहाँ चाहिँ एकदमै दह्रो चाहिने रहेछ भनौँ।
चाहिँ डरो चाहिने के चाहिँ पछि फेरि हेल्थ केयरमै काम पाइयो नि, त्यो त अलिक पछि काम पाइयो होइन, सुरुमा त काम पाइएन त्यसमा।
हजुर पाइएन।
आफूले काम नपाउँदा मलाई चाहिँ के के कुरामा चाहिँ कमजोरी रहेछ मेरो जस्तो लाग्यो, त्यतिखेर कतिखेर फिल भयो मैले काम नपाउन मेरो पनि केही कमजोरी थियो कि भन्ने फिल त्यस्तो केही आयो?
त्यस्तो त अब दुःखै नगरे नि होला भनौँ, घरैबाट भनौँ न। अब घरमा त जसको पनि नेपालमा अब आफ्नो घरमा भएपछि त अब छोराछोरीलाई त माया त गर्नै हुन्छ नि त, धेरै काम यताउता नगर्ने यो नगर्ने त्यस्तै भयो नि त। अनि प्लस त्यतिखेर धेरै बुझ्ने थिएँ कि फोन सोन चलाउने, आफ्नै धुनमा बस्ने, घुम्न गइदिने, पैसा ड्याडी मम्मीलाई मागिदिने, त्यस्तै तरिकाले अब हुर्कियो, हुर्काउनु भयो भनौँ न, दुःख दिनु भएन धेरै, छोराछोरीलाई पढाउने मात्र फोकस गर्नुभयो नि त। अनि हामीलाई पनि त्यस्तो नराम्रो भन्न खोजे होइन, त्यो जे गर्नु पर्ने राम्रै वेमा गर्नुभयो नि त। उहाँको कल्चरै त्यही छ नि त। हाम्रो अब खासै नेपालीमा म्याक्सिमम् घरमा काम गर्न पठाउनु हुन्न नि त होइन। अनि
तर विदेश जाने हो भने चाहिँ घरमा सुरुदेखि नै काम गर्नु पऱ्यो, आफूले युज टु गराउनु पर्ने रहेछ होइन, दुःख गर्न सिक्नुपर्ने।
खुल्न सिक्नुपर्ने रहेछ मान्छेसँग बोल्न सिक्ने। अब बोल्ने भने आफ्नो साथीहरूसँग, घरमा कोही पाहुना आयो भने यसो नमस्कार गरेर सलक्क निस्किने टाइपको हुन्छ नि। अब कोठामा बस्दिने फोन चलाएर त्यस्तो त्यस्तो नि भइयो अलिअलि। अनि त्यतिखेर चाहिँ थाहा भयो, अब यहाँ आएर चाहिँ थाहा भयो क्या मान्छेसँग बोल्नुपर्ने रहेछ। एकचोटि मान्छेलाई देखेपछि चाहिँ उनीहरूसँग बोलेर उसँग चिनजान बढाइराख्यो भने चाहिँ केही न केही टाइममा गएर चाहिँ काम लाग्ने भन्ने कुरा चाहिँ थाहा पायो।
यहाँ पढ्न आएपछि जब भएन, फेरि दोहोऱ्याएर पढ्नु पऱ्यो है, खर्च गर्नु पऱ्यो नि है।
हजुर पऱ्यो नि
कति खर्च भयो दुईचोटि पढ्दाखेरि? अहिले त पढ्दै हो फेरि होइन, पहिला आएर खर्च भयो, राम्रै खर्च भयो सुरुमा पनि, इन जेनरल खर्च त गर्नै पऱ्यो नि, 15-20 लाखभन्दा बढी खर्च भयो होला, अनि फेरि अलिक तिर्नु पऱ्यो है।
त्यो त। हजुर हजुर भयो नि, थपिँदै ऋण अब
अब यो काम यस्तै छ, पैसा कमाइ कमाइ हुन्छ, ल खर्च बढी छ, कसरी तिर्ने होला भन्ने खालको अलिकति मनमा पेट मन पोल्छ पोल्दैन।
अब कति बोल्छ बोल्छ नि त्यो। अब कतिखेर भन्दा नि अब काम गर्नु पर्ने भ्याकेसनमा हो। भ्याकेसनमा अब त्यतिखेर क्लिनिकमा गरिन्थ्यो, भ्याकेसनमा क्लिनिकमा बन्द हुन्छ। अरू ठाउँमा अब 1-2 हप्ताको लागि 3-4 हप्ता लिन्नन् क्या, कसैले नि अलिअलि लिन्थ्यो, यताउता गरिन्थ्यो। त्यति गरेर त पैसा त मरेको नै उठ्दैन केही पनि। एकछिन
महँगी पनि छ नि फेरि है,
आमा छोडिदिनु त्यो त तपाईँलाई पनि थाहा छ त्यो कुरा त होइन। थपिँदैछ ऋण चाहिँ थपिँदैछ, घरबाट पनि भन्नुभएको आत्तिने नि जतिसम्म हामीले पनि गर्छौँ, त्यहाँनिर आफ्नो हिम्मत चाहिँ नहार भन्नुभएको।
तर हौसला दिने मनमा भएपछि त फेरि डराउनु पर्ने कुरा पनि भएन नि होइन, जतिसुकै ऋण आए पनि होइन।
त्यो त एकदम धेरै
ओके, गाडी पनि भर्खरै भर्खरै किने भन्ने सुनेको थिएँ मैले हो। कति वर्षपछि गाडी किने न्युजिल्यान्ड आएको?
यो मैले सोचेको चाहिँ थिइनँ त्यति।
2 वर्ष।
सुरुमा आउने बेला चाहिँ अब थियो, सोच्दै थियो अब 1-2 महिनामा लिइदिन्छ, काम गरिन्छ यस्तो थियो।
गाडी टक्क ठुलो गाडी किन्ने, ठुलो गाडी लिने जाने होइन, नयाँ लुगा पनि सिधा ल्यायो ल्याएन काम गर्नुपर्छ भनेर यहाँ आउँदाखेरि नेपालमा त्यो गरेन, कसैले भनेन त्यसरी,
त्यो चाहिँ गरिनँ मैले, त्यो गरिनँ। त्यो चाहिँ भने यहाँ अब कालो जुत्ता लाउनु पर्ने, यो लाउनु पर्ने, त्यो केही नै थिएन मलाई त, त्यस्तो केही पनि थिएन।
त्यो चाहिँ भनेन।
क्लिनिकमा काम गर्छु भन्ने थिएन।
तर नेपालमा आउनेले त भन्छ नि कतिपय, ए टक्क राम्रो लुगा लगाएर आइज काम गर्नलाई, यहाँ लुगा सिलाउन पाइँदैन महँगो पर्छ भन्ने भन्छन् नि होइन, त्यो चाहिँ भनेनन् है।
त्यो नि भन्छ त्यस्तो चाहिँ भन्नु भएन। दादा हुनुहुन्थ्यो, अलिक फाइदा भयो, त्यो भएर चाहिँ फाइदा भयो धेरै कुरामा।
त्यो भएर फाइदा भयो दाइले भन्नुभयो।
हजुर धेरै कुरामा चाहिँ दाइले यहाँनिर रेडी बनाएर राखिदिनु भएको थियो भनौँ, त्यसोमा चाहिँ थियो।
त्यति गर्दा गर्दा पनि गाह्रो भएछ है, झन् कोही पनि नआउनेहरूको के हालत हुन्छ होला त।
त्यति गरेर त्यो त लास्टै गाह्रो हुन्छ नि छ। अब अहिले मैसँग भाइ बस्छ एउटा, अनि 3.5 महिना 4 महिना भयो, उसको पनि कोही छैन। बिस्तारै ऊ पनि उसलाई पनि सबै कुरा थाहा थियो, देखिन्छ क्या, ठ्याक्कै देखिन्छ। कलेज आउने बित्तिकै एक हप्तामै कलेज सुरु छ उसको, कलेज गर्छ यता गर्छ। अब भन्छ भाइले नि दाइ पैसा सकिन लाग्यो, काम भेटेको छैन, यो गर्ने सकेको छैन। अनि मलाई चाहिँ कतिखेर भएको थियो नि अब के भन्नु त्यतिखेर, अब दाइ भएर नि अलिकति चाहिँ फाइदा भयो कि मलाई नि सायद काममा सायद भन्ने टाइपको थियो। अब उसको कोही छैन, म पनि त्यसै गरी अब कुनै ठाउँमा दाइ भाउजू कोही नभएको ठाउँमा गयो भए त मलाई पनि त्यही हुन्थ्यो नि त। त्यतिखेर चाहिँ फिल हुन्छ एकदमै।
अहिले अब जब त पाइयो, जब कसरी पायो त? रिफरेन्स पछि कसले दियो?
रिफरेन्स पछि भन्दा नि अब प्लेसमेन्टमै भनौँ मैले चाहिँ।
प्लेसमेन्टबाटै जब पाइयो।
हजुर प्लेसमेन्टबाटै हो। उसले आफै अब मेरो सिभीहरू यता एभ्रिथिङ थियो। मेरो चाहिँ कस्तो भन्दा पहिलो दिन गएँ म प्लेसमेन्ट, उसले पहिलो दिन गएँ, अनि त्यसपछि दोस्रो दिन मलाई फर्स्ट आवरमै मेल पठायो कि उसले मलाई। अनि त्यसपछि अब 2 बजीबाट प्लेसमेन्ट हुन्थ्यो, अनि 9 बजीतिर मेल आएको थियो मेरो यस्तो थियो, तेरो सिभी एन्ड पासपोर्ट एभ्रिथिङ लिएर आइज भन्यो कि। म त अब प्लेसमेन्टमा सायद केही डकुमेन्ट पुगेन होला भनेर थाहा थिएन।
ए जब दिन्छ भने थाहा थिएन त्यतिसम्म।
अनि त्यो लगेँ। अनि त्यसपछि उसले हाम्रो यहाँ भ्याकेसन खाली छ, तेरो पहिलाको सिभी त्यो अब सुरुमा प्लेसमेन्ट गरेर कलेजहरूले पनि पठाउँछ नि त, अनि तेरो यस्तो यस्तो रहेछ, त्यो एकचोटि इन्टरभ्यू भनेर उसले ठाउँको ठाउँ इन्टरभ्यू लियो। म प्रिपेयर पनि छुइनँ, केही पनि छुइनँ, सिधै इन्टरभ्यू ल्यायो कि उसले त्यसरी।
त्यतिखेर त म कति लकी रहेछु भन्ने भयो होला है त्यतिखेर चाहिँ
एकछिन त नर्भस पनि भयो नि, अब के के सोध्ने हो के के सोध्ने हो भन्ने भयो। तर के छैन, यताउता गरेर पाइयो भनौँ, पाइयो।
काम पाइयो। अब चाहिँ अब अलिकति सेक्योर लाइफ भयो भन्ने सोच आयो दिमागमा है।
अहिले झट्टै चाहिँ छैन, तर एउटा स्टेप चाहिँ कटे कि जस्ट कटे कटे है म भन्नेमा चाहिँ छु म चाहिँ।
स्टेप चाहिँ कट्यो। पढाइले कन्टिन्यू गर्ने त होला नि होइन, फेरि छोड्ने त होइन होला नि, के छ?
अब के छ भन्दा अब यस मेन त टार्गेट स्पोन्सर हो ढाँट्दिनँ। अब उसले स्पोन्सर अब अहिले नै गर्ने पनि भएन, धेरै भएन काम गरेको अहिले नै।
भन्नु पनि भएन नि त, अहिले पनि केही भनेर भन्नु भएन नि।
अब बिस्तारै कुरा गर्दै जान्छु, अनि उसले अब उसले दिने जस्तो कुरा गऱ्यो भने राम्रो हो, दिएन भने त बढ्नै पर्छ।
पढ्नु पऱ्यो।
तर अब त्यहीँ काम गऱ्यो भने त एक्सपिरियन्स जोडिन्छ नि त मेरो त, अझै 1 वर्ष 1.5 वर्ष जोडियो नि त। त्यो जोडेपछि त मैले उसलाई नै भन्न मिल्यो, अरू ठाउँमा पनि गएर मिल्यो त मेरो यस्तो एक्सपिरियन्स छ, यस्तो यस्तो गर्न मिल्यो भने त अलि मेरो चान्स बेसी हुन्छ कि भन्ने कुरा हो।
कति घन्टा काम गरिन्छ अहिले त्यहाँ? कति घन्टा काम दिन्छ?
अहिले धेरै छैन, मेरो 18-19 घन्टा छ यताउता गरेर।
25 घन्टा काम गर्नु पाइन्छ नि होइन अहिले त?
हजुर हजुर पाइन्छ। उसकोमा अहिले सिफ्ट त्यस्तो भन्ने यति खाली पनि छैन, एटलिस्ट तर त्यस जबमा छु भन्नेमा चाहिँ छु।
जबमा छु भन्ने त भन्छ नि है।
हजुर
के हुँदो रहेछ त समस्या चाहिँ अब विद्यार्थीहरूको लागि यहाँनिर?
काम
कामको कुरा, कामै हो।
मेन चाहिँ म कामै भन्छु, कामै हो एज ए स्टुडेन्ट कामै हो। बस्नलाई हुन्छ मान्छे, अब यताउता गरेर बसिन्छ, अब 4-5 जना कुचेर पनि बसिन्छ, जसरी पनि बसिन्छ। हजुर।
कतिजना भएर बस्यो, एक्लै कोठा लियो कि अरू साथीहरूसँग आएपछि?
एक्लै त ल्याएन, अब सर्निन्थ्यो। अब सर्ने मलाई थाहा थियो, किनकि एक हप्तापछि मेरो मलाई भनिसकेको थियो, काम गर्ने बस्ने भनेको थियो कि एक हप्ताभित्रमा त सर्नुपर्छ, नत्र भए अब काम तँलाई नै गाह्रो हुन्छ। उसलाई पनि थाहा थियो म कहाँ बस्छु भन्ने कुरा।
कहाँ बसिन्थ्यो?
म पहिला सुरुमा चाहिँ इप्सम बस्थेँ, त्यहाँ बस्दा काम नजिकै थियो, माउन्ट इडेनमा थियो, मलाई खासै ट्राभल गाह्रो हुन्न थियो। अनि पछि अब सिल्वाबागनिर सर्नु पऱ्यो, अनि त्यहाँ सरियो।
ए अँ, टाढा भयो,
अनि त्यहाँबाट कलेज फेरि अब यता एनजेडएससी पढ्थेँ न्युलिङ, त्यहाँबाट यता के अरे एजिआईमा सरेँ म सिटीमा। अनि ठिक थियो, कामको सामान पनि ठिक थियो। अनि कलेज जोइन भएकै 1-2 हप्तामै के भयो भन्दाखेरि उसले चाहिँ मलाई काम बढाइदिन्छु भन्यो क्या। अब मेरो लागि त राम्रै हो, 10-12 घन्टा गरेको, उसले 20 घन्टा पुगाइदिन्छु भन्यो। तर बेलुका घर फर्किने टाइम चाहिँ अब गाडी पाउन्न नि त, अब 8-9 बजी स्टार्ट हुने काम, घर फर्किँदा 12-1 बज्छ, त्यतिखेर गाडी नपाउने वहाँनिरको।
गाडी पाउनु गाह्रो भयो।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले सरेको खासमा। अनि त्यो सर्दाखेरि चाहिँ अब सिटीमा खासै धेरै चिन्दिनँ थिएँ म, कहिले जानै पर्दैन थियो। म कलेजबाट घर, घरबाट कलेज जान्थेँ, खासै जानु पर्दैन थियो। अनि एक दुईजना कलेजकै त्यो भर्खर जोइन भएको थिएँ, तिनी एउटा साथी पनि भेट्यो, उनले पनि भन्यो उसकोमा खाली छ भनेको थियो। 4जना मिलेर बसियो, 2 बेडरुम थियो खासमा, यताउता गरेर बसियो। पछि 6जना भइयो, टाको टुक्को मिलाएर चाहिँ बस्यौँ त्यहाँनिर।
कति भाडा तिर्नुपर्छ?
त्यहाँ 120 जस्तो पर्थ्यो मेरो भागमा। अनि पछि 2जना थपेपछि त्यो 100।
सजिलो भयो है।
त्यो त धेरै सजिलो हो नि, अब आफूलाई गएर बस्ने हो, खाने, मलाई त्यस्तो गाह्रो पनि थिएन।
कतिपय पनि भन्छन् नि, यहाँ आएपछि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सङ्गतले पनि फरक पार्छ, अब अर्को गलत सङ्गत पनि लाग्छ भन्छन् नि, कतिपय लागेको पनि छन् है। त्यस्तो त भएन नि? भयो।
त्यस अब त्यो मान्छे आफू आफूमा भर पर्छ नि, त्यो त कोसँग बस्ने थाहा हुन्छ नि त मान्छेसँग, एक दुईचोटि बोल्दैमा उयो गर्दैमा त चिन्न सकिन्न मान्छेलाई, तर परैबाट नि यसो हुन्छ नि आफ्नो साथी सर्कल कस्तो छ, को 3-4 दिन को बसेपछि अब 1-2 दिन, एक हप्ता, 1 महिना, 1.5 महिना बस्दै गएपछि त एकअर्का मान्छेलाई चिनिन्छ नि त, को कस्तो छ को छैन, सुरुमा फकाउने यताउता अभियसली हुन्छ। मैले देखाएको छु, म अब मेरै फ्लोरको अब सँगै बस्ने माथि अर्को साथीले पनि देखाएको छु, के गर्छन् के खान्छन् भन्ने कुरा पनि थाहा छ। जस परैबाट हाई हेलो हुन्छ, सक्यो।
रमाइलो गर्ने होइन,
रमाइलो गर्ने, बोलिदिने, नबोल्ने होइन, बोल्ने, बोलिदिने, रमाइलो गर्ने, बेलामा खाना बोलाउने, खाना खान जाने, त्यो हुन्छ। अब त्योभन्दा माथि चाहिँ आफैमा भर पर्छ त्यो चाहिँ।
त्यसबाट जोगिन चाहिँ के गर्नुपर्छ होला अरू विद्यार्थी, अरू आफ्नै एजका साथीहरूले चाहिँ केही छ?
बिजी हो, म त त्यही भन्छु,
अब काम नभए कसरी बिजी हुन्छ फेरि?
खोज्नमा बिजी हुने नि दाइ, खोज्नु त पऱ्यो नि त, काम नखोज्यो भने त कसले दिन्छ र भने।
ओके, गुड।
अनलाइनबाट मात्र भरेर पनि हुन्न दाइ, कति ठाउँमा सिभी ड्रप पनि हान्नु जानुपर्छ, घर छेउमा पनि काम हुनसक्छ, जानु पऱ्यो नि त, खुल्नु पऱ्यो, निस्किनु पऱ्यो बाहिर, चिन्नु पऱ्यो मान्छेलाई, बोल्दै जानु पऱ्यो।
टाढा पनि हुनसक्छ।
अब अगाडि नेपाली छ, अगाडि नेपाली छ, अब हेर्दैमा किन बोल्नेमा भनेर त भएन क्या दाइ। यसो एउटै बिल्डिङमा बस्ने भएपछि छेउछाउमा देखिरहने मान्छे छ भने त एटलिस्ट हाई हेलो नमस्ते केही न केही भनेर बोलिरह्यो भने उसले पनि चिन्छ। बिस्तारै आज हाँसिन्छ हेऱ्यो भने भोलि हात मिलाइन्छ, पर्सि बोल्दै गइन्छ, अनि कामको कुरा नि हुँदै जान्छ, यताउता हुँदै जान्छ नि त। त्यसरी चाहिँ खोल्ने हो दाइ, बिजी चाहिँ हुने हो क्या आफू।
आफू बिजी भयो भने बिजी बनाउँछ।
नराम्रो लाग्छ नि त। अब तपाईँ र म एउटा रुममा बसेका छौँ भने तपाईँ दिनरात काम गर्नुहुन्छ, टक्क आफ्नो सिफ्टमा आउनुहुन्छ, खाना खानुहुन्छ, जानुहुन्छ, टक्क आफ्नो लाइफमा बस्नुहुन्छ। म काम छुइनँ, घरमा मात्र बसिरहनु, मैले तपाईँलाई हेर्दा नराम्रो लाग्दैन मलाई? घरबाट फोन आइरहेको हुन्छ, यो भइरहेको हुन्छ, अनि त्यो पनि आफैले आफ्नो डिपेन्ड गर्छ नि त। म त्यसमा अल्झेर बस्ने हो कि काम खोज्न जाने, त्यो त मेरोमा हो नि त। त्यो चाहिँ गर्नु पऱ्यो भन्ने त गर्नु पऱ्यो त्यहाँ।
तर कस्तो छ भने काम काम भनेर पढाइले पनि बिगार्नु भएन नि है।
त्यो त अब कहाँ दाइ, कलेजले तपाईँलाई भिजा दिएछ, बस्नलाई लिगली स्टे गर्नु दिएछ, कलेजले अनि तपाईँले व्यवस्था गर्नुभयो भने त फेरि घर गए हुन्छ नि त।
पढाइ पनि गर्नु पऱ्यो नि, फेरि घर गयो हुन्छ नि, पढ्न पनि पऱ्यो, पढाइ र काम दुवैले लाइफले म्यानेज गरेर लिएर जान सक्नु पऱ्यो।
त्यो त
अब विद्यार्थी यहाँ आउनेहरूलाई जस्तै अब विद्यार्थीलाई सहयोग गर्दाखेरि चाहिँ कसले चाहिँ कस्तो खालको भूमिका खेलिदियो भने चाहिँ अलि लाइफ सजिलो होला विद्यार्थीहरूको चाहिँ, जस्तै भाइको लाइफ चाहिँ अझ सजिलो बनाउनलाई चाहिँ कस्तो ठाउँबाट चाहिँ के खालको सहयोग भयो भने चाहिँ अझ राम्रो बेटर होला। मलाई यो खालको सहयोग भएको भए म यहाँ चाहिँ गर्न सक्थेँ, मलाई यो चाहिँ सहयोग भएन भन्ने हुन्छ नि त होइन, त्यो चाहिँ कहाँबाट कस्तो खालको सहयोग भयो भने चाहिँ राम्रो होला?
अब सुरुमा आउँदा त दाइ अब मेनली त फर्स्टमा अब ल न्युजिल्यान्ड आयो भने पनि अब मै नेपालमा छु भने मैले सर्च गर्ने भने न्युजिल्यान्डमा अब नेपाली ग्रुपहरू केही छ कि, कम्युनिटी पनि छ कि छैन।
त्यो त छँदैछ, मैले भनेको यहाँ आइसकियो होइन, सबै आयो, तर अब अहिले जुन काम पनि पाइयो बिस्तारै बिस्तारै होइन, पढ्दै गएपछि रिप्रेजेन्ट जाँदा काम पाइयो, तर यति हुनुभन्दा अगाडि नै यहाँबाट मलाई यो सहयोग भएको भए चाहिँ मैले गर्न सक्थेँ भन्ने हुन्छ नि त।
हजुर।
ला अरू साथीले यस्तो गर्यो मैले गर्न सकिनँ, यसले मलाई सहयोग गर्दा म पनि गर्न सक्थेँ कि भन्ने हुन्छ नि त। त्यसलाई चाहिँ कसको ठुलो हात हुँदो रहेछ त?
यहाँ अब त्यसमा चाहिँ दाइ के छ भन्दाखेरि आफूलाई पनि आफ्नो पनि हुन्छ एउटा चाहिँ आफूमा पनि हुन्छ भर पर्छ, अर्को चाहिँ अब यी न्युजिल्यान्डकै मान्छेलाई पनि भर पर्छ। कस्तो भन्दाखेरि अब उहाँबाट आउँदाखेरि चाहिँ एउटा मेन्टालिटी बोकेर आउनुपर्छ स्ट्रङ है, यहाँ आएर एभ्रिथिङ गर्छु भन्ने एउटा जे पनि हुनसक्छ, मैले काम पाउन पनि सक्छु नपाउन पनि सक्छु, म 6-7 महिना त्यति बस्न पनि सक्छु, जे नै हुनसक्छ भने त्यो मेन्टालिटी चाहिँ हुनुपर्छ दाइ। अनि अर्को यहाँको मान्छे अब यतैबाट के कसैले साथीभाइ होस्, अब कोही एनी वान रिलेसन जोसुकै होस् होइन, उसले चाहिँ के पनि के हेल्प गरिदिन सक्छ भन्दाखेरि उसले एटलिस्ट भनिदिन सक्छ क्या, लाइक तिमीले यहाँ आएर चाहिँ जब हन्ट होस्, स्टडीको होस्, कहाँ बस्दा ठिक हुने हो, कुन चाहिँ अब रेन्ट गर्दा कस्तो हुने हो। अब कति ठाउँमा अब रेन्ट सस्तो हुन्छ तर आफ्नै साथीहरू भनौँ न जो भए पनि त्यहाँ पनि महँगो हुनसक्छ। त्यो कुरामा चाहिँ एकदम बेसी फोकस हुन्छ नि, मतलब त्यो कुरामा पनि हेल्प सानो सानो गरेर हेल्प त्यही गरेर चाहिँ मिलाइदिए हुन्थ्यो भन्ने जस्तो नि हुन्छ।
अब अन्तिममा
हजुर।
यति दुःख गरिसकेको छ, फ्युचर यहीँ बनाउने भन्ने सोचाइ बनाएको छ, भोलि पर्सि यहीँको रेजिडेन्सन भइएला अथवा नभइएला, म पढिसकेपछि नेपालै जान्छु भन्ने सोचाइ आएको छ कि होइन, म नेपाल त जान्न यतै बस्छु भन्ने छ कि के छ?
हजुर।
त्यस्तो केही सोचिसकेको छ अहिले कि छैन?
त्यस्तो खासै त सोचिनँ, अब साथीभाइसँग यसो त अब मजाकमा चाहिँ यताउता गर्ने बेला कुरा निस्किने हो, नभए नर्मली सोचिन्न। अब यहाँ आइसक्यो यहीँनिर अब सेटल एभ्रिथिङ गरिसकेपछि त अब बस्नु परिहाल्छ बस्नु चाहिँ। तर मेरो सोच पनि सर्टेन टाइमपछि चाहिँ कमाइएछ भने टन्नै नै कमाइएछ भने चाहिँ सायद नेपालैतिर लागिन्छ कि भन्ने छ। मलाई चाहिँ नेपालले
टन्नै भने कति जति कति धोको पैसा
टन्नै भन्नाले अब एउटा सानो अब एउटा बिजनेस भनौँ न, अब पैसा इन्कम फ्लो भइरहने, अलिक खासै त्यत्रो धेरै सोच्नु त पर्दैन, तर बाध्यता बनाउँदो रहेछ समयले भनौँ। एउटा समय सानो बिजनेस टक्क गरेर चाहिँ अब होइन म यो छोडेर पनि त्यहाँ गएर बस्दा नि मलाई इन्कम चाहिँ भइरहन्छ भन्ने चाहिँ त्यति भयो भने चाहिँ म नेपालै जान्छु यहाँभन्दा पनि चाहिँ।
भयो भने चाहिँ नेपाल गइन्छ, होइन भनेदेखि चाहिँ यहीँ दुःख गर्नु,
होइन भने त अब यहाँ यत्रो आएर गरेको छ, यहाँ छ पैसा, यहाँ आएर सेटल त्यत्रो लाएर त्यसकै लागि बसेको छ भने त किन छोडेर जाने हो र, बस्छु नि त।
अलिअलि त भन्नु पऱ्यो नि होइन।
आएकै त्यसकै लागि हो नि त खासमा होइन, त्यो गरिन्छ गर्छ।
अब अरू आउने नयाँ आउने भाइ बहिनीहरू भनौँ अथवा यङ एजको साथीहरूलाई चाहिँ के सजेसन छ त यहाँ आउनु अगाडि के के तयारी गर्नुपर्ने छ, के के भन्ने त तिनीहरूलाई?
के के पहिला सुरु त बेस्ट अफ लक भन्छु म, फ्युचरको लागि बेस्ट अफ लकै भन्छु म होइन।
ऐनालाई
अब त्यही हो दाइ, अब रिसर्च सबै कुरा आफू पढ्ने नपढ्ने, के पढिरहेको छु, के छ त्यसको एभ्रिथिङ त्यो हेर्नु पऱ्यो, मेन्टालिटी स्ट्रङ हुनु पऱ्यो, यहाँ आएर खुल्नु पऱ्यो, यहाँ आएर आफूले नखटिकन नमेहनत गऱ्यो भने त केही नै हुन्न, यहाँ त कामै छैन दाइ।
केही पनि काम त्यसको लागि चाहिँ सबभन्दा पहिला नेपालबाट अध्ययन अनुसन्धान गर्नु पऱ्यो, धेरै रिसर्च गर्नु पऱ्यो होइन नयाँ आउने साथीहरूले।
हजुर हजुर हजुर
त्यसपछि यहाँ आएर पढिसकेपछि मैले काम नपाउन पनि सक्छु, पाएँ भने राम्रो, नपाउँदाखेरि नपाए पनि म पढ्न सक्छु भन्ने हुनु पऱ्यो।
हजुर हजुर आत्तिनु भएन भनौँ न, आत्तिनु भएन।
यहाँ आउनुभन्दा पहिल्यै तयारी गर्नु पऱ्यो, आत्तिनु भएन है। अनि यहाँ भएन भने म नेपालै जान्छु भन्ने पनि हुन सक्नु पऱ्यो नि होइन।
हजुर। अब यहाँ आयो, आएर अब के गर्नै सकिएन भने त त्यो त अब आफूमा कमजोरी पनि होइन क्या। अब जब त्यस्तै छ दाइ, हेर्नु पाइँदैन भन्ने बित्तिकै मरेकै पाइन्न, काम खोजे हो। म मेरो साइडमा बस्ने साथी पनि छ नि त, 8-9 महिना भयो काम पाएन, उसले गरेर राखेकै ट्राई, फेरि दिनदिनै जान्छ सही बढाउनु, हप्तामा 2 दिन सी मारेर जान्छ, कसले सकेपछि जान्छ, क्याजुअलमा जहाँ भने पनि त्यहीँ कुदिरहेको हुन्छ, हार मानेको छैन उसले। अब उसले पनि भन्दैछ बेला बेलामा सोच आउँछ उसको नि, छोडेर जान्छु बेकार गरेर ऋण मात्र थपिन्छ नि भन्छ। अब हाम्रो काम भनेको चाहिँ हार नमान्नु साथी, केही न केही त हुन्छ कि भन्ने मात्र हो, केही न केही चाहिँ हुन्छ कि भन्ने मात्र हो क्या दाइ।
हिम्मत हार्नु भएन।
Let's see future त्यसै गरी बन्ने त हो नि त। अब तिमीमा केही छैन रे त्यस्तो त, जे होस् गरिन्छ, बाहिर आएको छ, हार मान्नु भएन, मलाई चाहिँ त्यही हो।
के भन्नु छ अन्तिममा? मम्मी बाबाले के भन्नु छ?
मम्मी बाबाको त धेरै कुरा छ नि दाइ, धेरै कुरा।
के छ मम्मी बाबालाई भन्नु? धेरै मिस गरिन्छ होला है।
घरि आमा छोड्दिनँ नि त्यो त, कतिखेर घर जाउँ जस्तो नि हुन्छ बेला बेलामा चाहिँ, याद आउँछ, नआउने होइन, माया आउँछ।
सबभन्दा बढी कसको याद आउँछ, मम्मीको कि बाबाको?
त्यस्तो त छैन, दुईजनाको छ, बराबरी छ।
बराबर छ। कतिखेर चाहिँ बढी सम्झिन्छ मम्मी बाबालाई?
कति
एउटा अब बिजी लाइफ त हुन्छ होइन, घर पुगेपछि
घर पुगेपछि चाहिँ सम्झिन्छ, घर पुगेपछि सम्झिन्छ। म खासमा अब कतिखेर पनि सम्झिन्छु भन्दाखेरि अब म मम्मीलाई आन्टी भन्छु खासमा, अनि अब यहाँ कसैले आन्टी भनेर बोलाउँदाखेरि चाहिँ झसक्क हुन्छु म, भएको छु म एक दुईचोटि भएको छु। अहिले चाहिँ खासै त्यस्तो भएको छैन, तर भएको छ सुरु सुरुमा चाहिँ धेरैचोटि भएको छु। भनौँ न, याद आइहाल्छ नि त आफ्नो परिवारमा कसलाई याद आउनु, भाइ छ, मम्मी ड्याडी हुनुहुन्छ, आमा हुनुहुन्छ, फोनमा कुरा मात्रै गरेर त भएन नि, कहिले आउने भनेर सोध्नुहुन्छ, हुन्छ त्यो त।
धेरै याद आउँछ, सताइरहन्छ।
हजुर, त्यो अब साइडमा राखेर गर्नु पऱ्यो नि त दाइ।
तर सजिलो छैन अहिले त। अब यो कम्युनिकेसनको विकासले गर्दाखेरि भिडियो हेरेर गफ गर्न पाइन्छ, पहिला त त्यो पनि थिएन होइन। अनि नजिकै भए जस्तो हुन्छ नि त, त्यसले नि हेल्प गराउँछ होला नि त।
मैले त अब त्यो टाइमको त्यो फेसको त मैले फेस गर्नु परेन दाइ होइन। स्टिल अब मोडर्न एजमै हो म पनि, त्यो पनि त्यस्तो गुड भनौँ तर स्टिल नपुग्ने कि दाइ। फोनमा कुरा गरेर त कहाँ हुन्छ र नि, आफ्नो छेउमा भएको मान्छेलाई र फोनमा कुरा गर्नुमा त धेरै फरक हुन्छ नि दाइ। घरमा खाना पकाइरहनु बेला आन्टीसँग निस्किनु कुरा गर्नु त छुट्टै कुरा हो।
कहिले नेपाल जाने योजना बनाएको छ त्यसो छ?
छैन दाइ, अहिले छैन, मेरो तत्कालीन छैन, स्टिल एक दुई वर्ष अझै मलाई पुगेको छैन दाइ, यतिले पुगेको छैन मलाई।
ओके, भाइको यात्रा सफल रहोस् है, सोचे जस्तै होस्।
हजुर
त्यस्तो केही समस्या भएछ भने पनि समस्यालाई समाधान गर्ने निकायहरू भाइको पक्षमा लागुन्, भाइले कामना छ।
हजुर,
र भाइले सोचेको कुराहरू सबै पुरा हुन्, भाइलाई शुभकामना।
धन्यवाद।
हस् त, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले नेपालबाट उज्जवल भविष्य बनाउन यहाँ आउनुभएका रोहन मैनाली भाइसँग कुराकानी गऱ्यौँ। भाइले भोगेको अनुभव यहाँहरूको जीवनमा पनि पक्कै मेल खान्छ। तसर्थ घरमा बसेर भन्दा पनि आफ्नो साथी सर्कल सँगसँगै त्योभन्दा अझ वाइड भएर अरूसँग पनि घुलमिल हुनुहोस्। यहाँ नेपाली सोसाइटीहरू छन् र ती सोसाइटीमा रहेका व्यक्तिहरूसँग सम्पर्क गर्नुहोस् र सकेसम्म आफूलाई भित्र होइन बाहिर निकाल्ने कोसिस गर्नुहोस्। त्यसो हुँदा तपाईँले सोचेको योजना पनि सफल हुन्छ र तपाईँको भविष्य पनि उज्जवल हुन्छ। यही कामना गर्छु र आजको लागि हाम्रो सम्पूर्ण टिमसहित क्यामेरामा सहयोग गर्ने भाइ सुशील र सौरभलाई धेरै धेरै धन्यवाद दिँदै म राम्ररी पनि बिदा हुन्छु। नमस्कार।